श्री गणेशाय नमः। नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ र आजको विशेष श्रृङ्खलामा मैले 2026 का लागि मेष राशिमा प्रेम जीवन कस्तो रहन्छ, प्रेम प्रेमिकाको बीच सम्बन्ध गहिरो छ कि या छोट बिछोड छ कि ब्रेकअप हुनेछ कि कस्तो रहेको छ, समग्रमा सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। माता पिता गुरु र भगवान जति पनि हुनुहुन्छ हामीलाई साथ दिनुहुने सम्पूर्ण श्रद्धालुजनहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन छ। म माता दुर्गा भवानीको चरणकमलमा नमन गर्दै हजुरहरूको लागि राशिफल लिएर उपस्थित भइसकेको छु। आज विशेष गरेर हामीले मेष राशिका लागि 2026 को प्रेम जीवनका बारेमा चर्चा गर्नेछौँ। भिडियो जति सक्नुहुन्छ हजुरहरूले सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोला। मेष राशिका व्यक्तिहरूका लागि 2026 मा प्रेम जीवनको लागि निकै महत्त्वपूर्ण रहनेछ। यो वर्षका लागि तपाईको लागि निकै उत्कृष्ट रहनेछ। शनिको साढे सतीको दशा रहे तापनि प्रेम जीवन तपाईको स्थिर रहनेछ। तपाईको जीवनमा कुनै विशेष परिवर्तन हुने छैन र फेरि पनि तपाईको आफ्नो सम्बन्ध विशिष्टलाई बनाउनका लागि प्रेममा एकार्काको भावनालाई बुझेर अगाडि बढ्नुभयो भने महत्त्वपूर्ण भूमिका निभाउन सक्नुहुन्छ र प्रेम विवाहको पूर्ण योग जुरेको छ। धेरै पटक पनि यस्तो हुन सक्छ कि तपाईको प्रेमको साथ जो अहंकार, टकराव, रिस, आवेशका कारण पनि बन्न सक्छन्। त्यसमा चाहिँ हजुरहरूले शान्ति अपनाउनुहोला। साथमा चाहिँ तपाईको प्रेम सम्बन्धमा तितोपन नआओस् यसमा ध्यान दिनुहोला, खटास नआओस् यसमा ध्यान दिनुहोला। पूर्ण रूपमा वरदान समेत भगवानको रहेको छ। त्यसकारणले प्रेम जीवन 2026 मा मेष राशिका लागि अगाडि बढ्नेछ। प्रेम विवाहको पूर्ण रूपमा साइड जुरेको देखिन्छ र प्रेम जीवनलाई वैवाहिक जीवनमा तपाईँ रूपान्तरित गर्न सक्नुहुन्छ। अहंकारको स्थानलाई नराख्नुहोला, लोभ लालचलाई नराख्नुहोला। अर्को एकार्को भरोसामा विशेष गरेर रहनुभयो भने तपाईको सम्बन्ध टुट्ने छैन, फुट्ने छैन, पूर्ण रूपमा समर्थन राम्रो हुनेछ। जनवरी 2026 को बीचमा मेष राशिका लागि प्रेम जीवनको सम्बन्ध निकै अनुकूल त्यति राम्रो देखिएको छैन। त्यसपछिको समय मार्च महिनामा गम्भीर समाधान रहनुपर्छ। त्यसैगरी ठूलो परिवर्तन हुन खोज्नेछ 2026 का लागि। यी दुवैले एक आपसमा धैर्य देखाउनु अति आवश्यकता छ। आफ्नो साथीहरूको भावनालाई बुझ्ने प्रयास गर्नुपर्छ। यो समयमा कुनै न कुनै कलाकार या अन्य व्यक्तिहरूबाटको नजिक हुने या बीचमा केही छोड बिछोड या एकअर्कालाई माया गर्न बिर्सने अवस्था हुन सक्छ। त्यसकारणले लगातार निरन्तर एकअर्कालाई साथ दिएर अगाडि बढ्ने कोसिस गर्नुभयो भने हजुरहरूका लागि धेरै राम्रो हुन सक्छ। मेष राशि 2026 मा प्रेम जीवनमा तपाईको विचार, आफ्ना कुराहरू एकअर्कालाई थपर्ने काम नगर्नुहोला। पूर्ण रूपमा एकअर्कालाई समर्थन गर्ने काम गर्नुहोला र सम्बन्धमा बाधा नहोस् यो कुरामा ध्यान दिनुहोला। उसै गरी फरवरी महिना 2026 मा प्रेम जीवनमा मेष राशिका लागि नयाँ आयामको प्राप्ति हुनेछ, नयाँ प्रेमको प्राप्ति हुनेछ, नयाँ अनुभूति प्राप्ति हुनेछ। यही समय तपाईँ आफ्नो प्रियसँग मिल्ने अवसरहरू, मौकाहरू पाउन सक्नुहुन्छ। यो समयमा कुनै पनि नयाँ सम्बन्धको सुरुवात हुन सक्छ या अफिस या कलेज या कुनै पनि व्यक्तिले तपाईको हृदयलाई जोड्नेछ र यस वर्ष तपाईका बाँकी तपाईको अवस्था आसमान जति पनि आफ्नो प्रिय स्मरणीय यात्राको योजना पनि बनाउन सक्नुहुन्छ। वहीँ साँचो प्रेमको खोजी गरिरहने हुनेहरूलाई यो साल 2026 मा साँचो प्रेम प्राप्ति हुन सक्ने सम्भावना यो साल पूर्ण रूपमा तपाईको समर्थन प्राप्ति हुनेछ मेष राशिलाई। मेष राशिका व्यक्तिहरूका लागि 2026 को फरवरी महिनाबाट पूर्ण रूपमा तपाईको भ्यालेन्टाइन डेमा यो वर्ष विशेष गरेर रहनेछ र यो महिनामा तपाईका लागि विशेष काफी धेरै नै महत्त्वपूर्ण दिनहरू रहनेछन्। मेष राशिलाई प्रेम रिलेसनमा यो महिना तपाईको आफ्नो लभ लाइफमा धेरै खुसीहरू प्राप्ति हुनेछन्। यदि कुनै पनि सम्बन्ध, व्यापार या यो महिनामा हेर्ने भने कुनै चाहनाहरू हजुरहरूले पूर्ण गर्नमा केही कमी चाहिँ रहने छैन। हजुरको हर इच्छा मनोकामना छ यति बेलाको समयमा पुरा हुन सक्ने सम्भावना अत्याधिक धेरै रहेको छ। साथमा चाहिँ तपाईँ कुनै डेट या कुनै पिकनिक पार्टी, भोज भतेर, रेस्टुरेन्ट आदि मिष्ठान भोजन आफ्नो प्रेमिका काखामा तपाईले पूर्ण लाभ लिनुहुनेछ, मनोरञ्जन लिनुहुन्छ, त्यसको अनुभूति लिनुहुनेछ। लभ लाइफमा यति धेरै खुसी आउनेछन् कि जो प्रेम प्रेमिका हुनुहुन्छ मेष राशिका लागि नयाँ वर्ष 2026 मा कहीँ न कहीँ विवाहको सम्बन्धको बारेमा कुरा चल्न सक्छन्। सम्बन्ध मजबुत र बलियो हुनेछ। कुनै पनि चाहना पुरा हुनेछन्। तपाईको जीवनमा केही पनि अवरोधहरू, बाधाहरू, समस्याहरू आउने छैनन्।
2026मा प्रेम जीवनको लागि समग्रमा हेर्ने हो भने यो समय तपाईको लागि सर्वश्रेष्ठ रहनेछ र मेष राशिलाई राम्रो वर्ष रहेको छ प्रेम जीवनमा। हालकि यो वर्षको सुरुवात तपाईको साढे सतीको दशा रहे पनि हुन त तपाईको कुण्डली अनुसार तपाईको ग्रह अनुसार फरक पर्न सक्छ। तपाईका मनोकामना आशाहरू पूर्ण हुने नै छन् र साथमा चाहिँ अप्रेल महिनाबाट सेप्टेम्बर महिनासम्मको बीचमा प्रेम जीवनको लागि अत्याधिक कुनै भगवानको वरदानभन्दा कम छैन, अत्यन्तै उत्कृष्ट छ। एक अर्कालाई बुझ्नुहुनेछ, एक अर्काको प्रेममा डुब्नुहुनेछ र साथमा चाहिँ तपाईको विवाह योग्य विवाहको निर्णयहरू लिन सक्नुहुन्छ। प्रेम जीवन जीवनसाथीको हरपल आनन्द उठाउन सक्नुहुन्छ। 2026 का लागि तपाईको ताजगी आनन्दमय खुसीका अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ, बटुल्न सक्नुहुन्छ। विदेश जाने योजनाहरू निश्चित हुन सक्छन्। एक अर्कालाई पिकनिक पार्टी, हनिमुन यात्राहरू विशेष गरेर रहेका छन्। मेष राशिका लागि 2026मा प्रेम जीवनमा यो वर्षभरि तपाईको फरवरी, मार्च, जुन, जुलाई, सेप्टेम्बर, डिसेम्बर प्रेमको लागि निकै सबभन्दा उत्कृष्ट समय। यही बेलामा विवाहको बन्धनमा बाँधिने योगहरू यस अवधिमा तपाईको बीचको साथ क्वालिटी टाइमहरू साथीहरूसँग निकै मनोरञ्जनका साथ बिताउन सक्नुहुन्छ र प्रेम प्रेमिकाको बीचमा अझै बलियो बनाउने प्रयास गर्नुहुन्छ, सही कदम उठाउन सक्नुहुन्छ। कतिपय प्रियजनको साथसाथ फिल्म हेर्ने, विभिन्न ठाउँमा जाने, डिनर पार्टी, ड्राइभको लागि, यसै गरी तपाईको लागि आदि मित्रता, अभिनेत्रीहरू खुसी, अधिकारीहरूसँगको सम्बन्धमा जोडिने योगहरू बनेका छन्। 2026 का लागि मेष राशिको प्रेम जीवनमा निकै उत्कृष्ट छ। तपाईको लभ लाइफमा कुनै पनि चलिरहेको छ भने, यदि हुनुहुन्छ भने या रिलेसनमा हुनुहुन्छ भने यो समस्यालाई तपाईले इम्प्रेस गर्नका लागि तपाईको निकै कुनै न कुनै खास तोहफा उपहारहरू आवश्यकता देखिएका छन्। यस वर्ष 2026मा मेष राशिका लागि लामो योजनाका लागि हेर्ने हो भने या वैवाहिक जीवनको लागि हेर्ने हो भने तपाईको लागि आफूलाई मनपर्ने हिसाब कुनै पनि कुराको लागि लिएर महत्त्वपूर्ण सफर हुन सक्ने देखिन्छ र लाभ र आनन्द उठाउन सक्नुहुन्छ। जीवनको लभ लाइफ फेरि एउटा बाटोमा चल्ने नै छ। यदि तपाईँ प्रियजनसँगको व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने जनवरी, फरवरी, मार्च महिनामा अत्यन्त सर्वश्रेष्ठ रहनेछ। तपाईँको आफ्नो काम, तपाईँको सफलता कुल मिलाएर हेर्ने हो भने धेरैजसो मौकाहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आफ्नो प्रियको साथसाथ असमित भावनाहरू बढाउनेछन्। तपाईँको आफ्नो काम कर्म, आफ्नो प्रेम जीवन आनन्द लाभ उठाउनुहुनेछ। नोभेम्बरबाट यस महिना तपाईँका लागि अलिकति होसियार रहनुपर्छ र प्रेम प्रेमिकाको बीचको कारण अलिकति लभ लाइफमा तनावपूर्ण स्थिति उत्पन्न हुन सक्छ। त्यसकारणले कुनै प्रियको कुरालाई या आफ्नो प्रेमिका कुरालाई प्राथमिकता राम्रोसँग बुझेर अगाडि बढ्नुपर्छ। अनावश्यक वाद विवाद अप्ठ्यारा परिस्थितिहरूबाट तपाईँ जोगिनुपर्छ र जुन जुलाईको बीचमा प्रियको साथ कुनै तपाईँ सेयर गर्ने, घुम्ने फिर्ने या कुनै त्यस्तै चिजहरू प्राप्ति हुन सक्छन् र तपाईँ दुवै बीचमा केही टाढाको यात्रा समेत हुन सक्छ। 2026मा प्रेम जीवनको लागि यदि तपाईँ मेष राशिको हुनुहुन्छ भने यहाँहरूको लागि अत्यन्त राम्रो प्रतिफल, परिणाम, सुफल र विवाहमा परिवर्तन हुने, आफूलाई कुनै प्रेम प्रेमिकाको साथ जोडिने योगहरू र अधिकांश बीचमा चाहिँ तपाईँको लागि आकस्मिक दुवैजनाको माया भरिने योगहरू रहेका छन् र इष्टमित्रहरूप्रति पनि तपाईँको लागि अत्याधिक शुभ रहनेछ। मेष राशिका व्यक्तिहरूका लागि वार्षिक राशिफल 2025 सकिए र 2026मा हेर्दाखेरि प्रेम रिलेसन, प्रेम जीवन मेष राशिका लागि अति उत्तम, अति फलदायक नै बनेको देखिन्छ, जसका कारणले गर्दा मेष राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि अति उत्तम, अति सफलताको योगहरू पूर्ण रूपमा देखिएको छ। मेष राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट हेरेर साथ दिनुहुनेहरू, यहाँहरूको लागि यो वर्षको दिन तपाईँको लागि सबैभन्दा सर्वश्रेष्ठ दिन रहेको छ, किनकि लभ लाइफका लागि यो वर्ष तपाईँले अत्याधिक जीवनमा सुख सकुनको शान्तिले भरिने देखिएको छ। साथमा नयाँ नयाँ मान्छेहरू सम्पर्कमा जोडिनेछन्, नयाँ अवसरहरू बनाउनुहुनेछ। यस्ता मान्छेहरू हजुरको जीवनमा सम्बन्धमा पहिलो समस्या जुन छ त्यो प्रेममा परिवर्तन हुनेछ। जति पनि सकारात्मक स्थितिहरू देखिएका छन् इष्टमित्रमा तपाईँको कायम रहनेछ। कहिलेकाहीँ रोमान्स, रोमान्टिक जोसले भरिएर बीचमा चाहिँ बढी खुसीका कारणले उथलपुथल पनि आउन सक्छ, तर चाहिँ आफू धैर्य धारण गर्नुपर्नेछ। यस राशिका स्वामी मङ्गल ग्रहका कारणले कहिलेकाहीँ तपाईँको जीवनमा अलिकति रिसलाई कन्ट्रोल गर्नुपर्नेछ। वैवाहिक जीवनमा गहिरो प्रभाव नपर्न दिनु, यसमा तपाईँको मुख्य भूमिका हुन्छ। सुरुमा विवाहसँग सम्बन्धित कुराहरू पक्की पक्का हुनेछन्। इष्टमित्रमा नयाँ जोस, नयाँ अनुभव, नयाँ अवसरहरू मिल्नेछन् भने केही समय तपाईँलाई चुनौती पनि आउन सक्छ। यो वर्षभरि तपाईँको मजबुत हुन सक्छ। मार्च, जनवरीदेखि मार्च मङ्गलबार तपाईँको यो प्रेम जीवनको जोस अत्यन्तै ऊर्जा रहनेछ। धेरै रोमान्स रोमान्टिक हुनेछन्। मङ्गल प्रेम आकर्षण मामिलामा तपाईँ ऊर्जा जोडिन सक्नुहुन्छ। तपाईँको प्रियजनको साथ समय बिताउन सक्नुहुन्छ। इष्टमित्रप्रति मजबुत हुन सक्छ। कुनै प्रतिक्रियाहरू दिनु छ भने तपाईँको आफ्नो भावना व्यक्त गर्न उपयुक्त हुनेछ।
शनिसँग सूर्यको प्रभाव यौन सम्बन्धलाई कमजोर बनाउन सक्छ। यही समय तपाईका मनमा लगावको भाव पनि उत्पन्न हुन सक्छ। लभ लाइफको समय यो समय बाह्य तपाईँको लागि कारण सामाजिक सञ्जालमा पनि मजबुत हुन सक्छ। यो समय धेरै भरोसाबाट बच्नुपर्छ, आवश्यकता छ। यस राशिका स्वामीले भावनालाई तपाईलाई समर्थन गर्न मद्दत त गर्छन्। सधैँ तपाईँको कुनै न कुनै प्रकारको बाह्य प्रकटको बाहिरी इष्टमित्रको सम्पर्कमा निर्णय हुन सक्छ। नयाँ मानिस, नयाँ व्यक्ति जीवनमा प्रवेश गर्ने चाहन्छन् भने तपाईसँग रोमान्स, रोमान्टिक साथीहरू, नयाँ नयाँ अवसरहरू पाउन सक्नुहुन्छ। यो 2026 को साल मेष राशिका व्यक्तिहरूलाई सामाजिक रूपमा सक्रियता, तपाईको साथमा कुनै न कुनै नयाँ प्रेमी या साथी मिल्ने मौका, अवसरहरू तपाईले कुनै न कुनै सम्बन्धमा त्यो समय बित्ने देखिन्छ। तपाईको सम्बन्ध बलियो रहनेछ, भावनात्मक रूपमा सन्तुष्टि बनाउन सकिन्छ। मेष राशिका व्यक्तिहरूलाई अर्को तर्फ हेर्ने हो भने यहाँ शनिको प्रभाव छ। लभ लाइफमा केही नयाँ मोड लिन सक्छ। शनिको स्थितिले तपाईलाई केही गम्भीर स्थिति बनाउन सक्छ। 2026 का लागि इष्टमित्रप्रति नयाँ दिशाको बाटो कोर्न सक्छ र यस समय विदेशबाट सम्बन्धित इष्टमित्रको भावनाहरू र प्रेम जीवनमा विदेशी व्यक्तिसँग जोडिन सक्नुहुन्छ। केही नयाँ फिर्ता तपाईको विदेश यात्रा जान सक्ने योगहरू छन् र नयाँ साल 2026 को लागि यस समयमा सम्बन्धको सुरुवात हुन सक्छ भने तपाईको सम्बन्धता निकै गम्भीरता, जिम्मेवारी, भावनात्मक रूपमा वृद्धि हुनेछ भने सम्बन्धमा गहिरो स्थिति आउनेछ। तपाईँ कुनै पनि एक अर्कासँगको गम्भीर सम्बन्धमा हुनुहुन्छ भने यस समय तपाईको लागि सम्बन्ध अगाडि बढाउन सकिन्छ। 2026 को सालमा मेष राशिका प्रेम प्रेमिकाका लागि वैवाहिक जीवनमा थोरै पति पत्नी बीचमा जो विवाहको बन्धनमा हुनुहुन्छ केही कुरा मङ्गलका कारणले या शनिका कारणले अलिकति उथलपुथल छोडबिछोड पनि नहोला भन्न सकिँदैन है। बीचबीचमा आउनेछन् पति र पत्नी बीचमा, प्रेम र प्रेमिकाको बीचमा आउने छैन कि पति र पत्नी बीचको आउनेछ। मङ्गलको प्रभावले इष्टमित्रमा यसले परिवर्तन गर्छ, तेस्रो व्यक्तिको हस्तक्षेप छ, नयाँ व्यक्तिको आगमन छ, साथमा चाहिँ तपाईँको केही परिवर्तन हुन सक्छ। वैवाहिक जीवनमा केही उतार समस्याहरू आउन सक्छन् जसका कारणले तपाईँ अलिकति धैर्यता, समझदारीसँग काम लिनुपर्ने हुन्छ, पारिवारिकको सहयोग लिनुपर्ने हुन्छ, सकारात्मक तरिकाले अगाडि बढ्नुपर्छ। दोस्रो भावमा सूर्य केतुको योगले चल्ने प्रेम सम्बन्ध टुट्न सक्छ, त्यस कारणले गर्दा भरोसामन्द तपाईँले ग्रह स्वस्ति शान्ति पनि गराउनु पर्ने हुन्छ। शान्तिबाट आफ्ना इष्टमित्रलाई निभाउने कोसिस गर्नु पर्यो। हजुरहरूले यो वर्षको लागि मुख्य रूपमा यदि कुनै पनि मेष राशिको हुनुहुन्छ भने अन्तमा लभ लाइफ, म्यारिड लाइफको बारेमा कुरा गर्दा सम्बन्धमा तनावको महसुसी नहोला भन्न सकिँदैन। विवाहको स्वामी सम्बन्धको प्रभाव अतिरिक्त प्रेम सम्बन्धमा दिन त सक्छ। यो समय तपाईँको लागि सबै कुराहरूलाई हल गर्न बुद्धि, धैर्यता अपनाउनु र सुधार गर्नुपर्नेछ। तपाईँको लागि आफूले मन पराउनु हुने साथीसँगको तपाईँको नयाँ मोड र नयाँ विवाहको विचारहरू गम्भीर हुन सक्छन्। कुल मिलाएर यो वर्ष लभ लाइफ, रोमान्स या चुनौतीको साथ पनि तपाईँले पार गर्नुपर्ने स्थिति, ती विभिन्न कारणहरू देखिन सक्छन्। मेष राशिका जति पनि प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्रहरू हुनुहुन्छ, यहाँहरूका लागि यो वर्ष 2026 को लागि अत्यन्तै महत्त्वपूर्ण छ। मेष राशिका लागि हामीले प्रेम जीवनको बारेमा चर्चा गर्दै गर्दा जति पनि माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई हेरेर साथ दिनुहुने यो सर्वस्व शक्तिको प्रेम लभ लाइफ तपाईँको लागि एकदमै झल्काएको देखिन्छ। 2026 का लागि मेष राशिका लागि अत्यन्त प्रेममा मूल्यवान चिजहरू प्राप्ति हुन सक्छन्। जस्तोसुकै मुस्किल, जस्तोसुकै बाधाहरू, अवरोधबाट पनि हजुरहरूको लागि एउटा सीमामा पुग्न सक्नुहुन्छ। लडाइँ झगडा नगर्नुहोस्, यति हो कि तपाईँको लागि नोक्सान पुग्न सक्छ। भक्ति भाव, प्रेम साथ एकअर्कालाई बुझेर शुक्र ग्रहले हजुरलाई जीवनमा उन्नति प्रगति गराउनेछन्। 2026 को प्रेम जीवनमा जति पनि हुनुहुन्छ उहाँहरूको लागि अगाडि बढ्नका लागि धेरै समर्थन सहयोगहरू प्राप्ति हुनेछ। एकअर्काप्रतिको उथलपुथल भावनालाई त्याग गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो हुन्छ। मेष राशिका व्यक्तिहरूलाई प्रेम जीवनमा पूर्णत सफलता, वैवाहिक जीवनमा रोमान्स, रोमान्टिक, धोकेबाजीबाट जोगिनु पर्यो, तेस्रो व्यक्तिको हस्तक्षेपबाट जोगिनु पर्यो, सानातिना समस्याबाट जोगिनु पर्यो। तपाईँको लागि यदि कुनै समस्याहरू छन्, कुनै बाधाहरू भइरहेको छ, ब्रेकअप भइरहेको छ, समस्या भइरहेको छ भने कुनै राम्रो योग्य ज्योतिषहरूको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला। पक्कै पनि हजुरहरूको लागि मद्दत प्राप्ति हुनेछ, मनपर्ने साथीहरू प्राप्ति हुनेछन्। भविष्यवाणी तपाईँको लागि राम्रो रहनेछ, जीवनमा ठुलो बदलाव आउनेछ। ज्योतिष विषयहरूको सल्लाह सुझाव लिएर हजुरहरू अगाडि बढ्नुभयो भने हजुरहरूको लागि धेरै राम्रो प्रतिफल, परिणाम, शुभफल, उन्नति, प्रगति अवश्य नै हुनेछ भनेर देखिएको छ। भाग्यले पनि तपाईँलाई साथ दिनेछ। 2026 का लागि जति पनि मेष राशिका माता पिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँ विशेष गरेर तपाईँलाई एउटा मार्गदर्शन, प्रेमको फुल अवश्य नै खुल्ने योगहरू रहेका छन्। प्रेम जीवन तपाईँको सर्वश्रेष्ठ रहेको छ। प्रेम जीवनको बारेमा यदि हामीले मेष राशिकै हेर्ने हो भने ठुलै परिवर्तन नभइकन तपाईको यो जीवन एउटा विशेष रहनेछ। आफ्नो विशिष्ट बनाउनका लागि महत्त्वपूर्ण भूमिका निभाउनुहुनेछ। धेरै पटकका यात्राहरू, टकरावहरू, अहङ्कारहरू बीचमा भरोसा टुट्ने कामहरू नगरिदिनुहोला। 2026 को लागि हजुरको लागि साँचो प्रेमको पात्र धैर्य राखेर अगाडि बढ्नुहोस्। हजुरले जे चाह्यो त्यो सम्बन्ध पूर्ण गर्न सक्नुहुन्छ। तपाईँको अरूका कुराहरू, अरूका कामहरू ल्याएर थप्ने कार्यहरू नगरिदिनुहोला। हजुरहरूको लागि राम्रो प्रतिफल, परिणाम, एउटा मार्गदर्शन अगाडि बढ्न सक्ने पूर्ण रूपमा 2026 का लागि देखिएको छ। मेष राशिका लागि अत्यन्तै सफलता पनि पाउनुहुनेछ र तपाईको लागि व्यक्तिगत जीवनमा बाधाहरू जति पनि छन् ती हट्दै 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 हजुरहरूको जीवनमा जानेछन्। यस कारणले गर्दा मेष राशिका जति पनि मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा शुभ समय, अनुकूल समयको योगहरू देखिएको छ। भाग्यले तपाईलाई साथ दिनेछ, जसका कारणले गर्दाखेरि हजुरहरूको लागि अत्यन्त राम्रो प्रतिफल, परिणाम, शुभ फलको प्राप्ति अवश्य नै हुने योगहरू देखिएका छन्। यसका कारणले गर्दा हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै म बिदा चाहन्छु। अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि उपस्थित हुने नै छु। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।